जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ।
महेश बस्नेतजी, हजुरलाई स्वागत अनि नमस्कार।
हजुर, धन्यवाद।
अनि अब चुनाव त हारिहाल्नुभयो, अनि दिनहरू चाहिँ कसरी कटाउँदै आइरहनु भएको छ नि?
गर्दै गर्दै।
होइन, यो के हो टुइया गर्दै टुइया गर्दै भनेको? ल यो कुरा चाहिँ छोडौँ।
मुयाहरू हो। अनि बुवा आमा नि अब छोरोले राम्रो गरेको छ, छोरोले भनेर सबै ठिक छ।
ए दाजु, झिङ्गै पो निल्दिसक्नु भएको, एकछिन पर्खनु न। हाम्रो अहिले लाइभ कुरा भइरहेछ होइन, हाम्रो मनोरञ्जनको एउटा कार्यक्रम भइरहेको छ। एकछिनपछि तपाईँले जे भन्नुहुन्छ म त्यही खुवाउँछु क्या।
हो।
अब हो त भन्नुभयो, के खुवाउने? ए हाम्रो बारीमा त भोगटे पाकेको छ, भोगटे खाने?
हो,
ए त्यसो भए भोगटे नै लाउने त। अनि कति लाउने?
एक लगाउँ, दुई लगाउँ, तिन।
ला तिनटा, ल हुन्छ, ठिक छ।
चुनावपछि एमालेको सरकार बन्छ।
ए काका, तपाईँ त सपनामा हुनुहुन्छ कि क्या हो? चुनाव भएर पनि केपी ओलीलाई त जेलमै लैसकियो, अनि तपाईँहरूले त त्यो आन्दोलन गर्न लाग्नु भएको छ रे। अनि कस्तो खालको आन्दोलन हो यो?
यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ। तर हामीले कहिले पनि व्यक्तिको सम्पत्ति नष्ट गरेनौँ।
व्यक्तिको त सम्पत्ति नष्ट गर्नु भएन, अनि के हो त हजुरका कार्यकर्ताहरूको त हरकत यस्तो छ त? होइन के पुइया गरेको? यता यो भिडियो हेर्नुहोस्, यो त हेरि नसक्नु छ झन्। होइन के हो, एमाले पार्टीमा त सब फाइट गर्ने, गुन्डागर्दी गर्ने मात्रै छन् कि क्या हो?
यो आन्दोलनको मैदानको बाघ हौँ हामी, बाघ।
अरे यार, बाघ भन्दैमा यति साह्रो पनि त गर्नु भएन नि। यो फेरि खत्रै आन्दोलन गर्ने विचार गरिरहनु भएको छ रे, के हो कुरा?
जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ।
ओ my God, Gen Z आन्दोलनभन्दा डेन्जर आन्दोलन। अनि अस्तिको आन्दोलन त के हो त्यो, हाम्रो डोजरले खनेको हेर्ने मान्छे भन्दा पनि कम थियो त अस्तितिरको आन्दोलनमा त।
गर्दै।
अनि कहिले गर्ने हो त आन्दोलन?
हामीले 7 गते सबै प्रदेशका राजधानीहरूमा, काठमाडौँ बाहेकका सबै ठाउँमा, 6वटै ठाउँमा चाहिँ हामी शानदार प्रदर्शन गर्दैछौँ।
होइन, अब आन्दोलन गरेर गर्ने चाहिँ के?
हामी देखाउँदैछौँ कि नेकपा एमालेको शक्ति के हो भन्ने कुरा।
ल होइन, अस्ति त देखिसकियो त त्यत्रो हजुरको, अब फेरि के देखाउनुहुन्छ भो? अब नगर्नुहोस् भन्न चाहन्छु। अब हजुरको मन लाग्छ, अब गर्नुहोस् नगर्नुहोस्, म त के भन्नु र।
गर्दै।
पुइया गर्न छोड्नुहोस् होइन। अनि तपाईँलाई यो नयाँ सरकार चाहिँ कस्तो लागेको छ, यो बारे चाहिँ के भन्नुहुन्छ यो नयाँ सरकारलाई?
हिजो उसले जुन खालको आवाज दबायो, अघिल्ला सरकारहरूले निरङ्कुश भयो भनेर आरोप लगाउँथ्यो, आज ऊ चाहिँ आन्दोलन दबाउने उसको नीति चाहिँ मुख्य नीतिको रूपमा उसले अगाडि बढाएको छ। भगवती खड्का युनिका भन्ने बहिनीलाई चाहिँ गिरफ्तार गरेको छ र मङ्गल थापा जो पिता बितेर अहिले क्रियामा हुनुहुन्छ, केशव रोक्का, बुटोलको केशव रोक्कालाई उसले गिरफ्तार गरेको छ।
गिरफ्तार त सबैलाई गर्ने हो, सबै पर्छन्, तपाईँ पनि पर्नुला फेरि। धेरै पुइया पुइया नगर्नुहोस्, बरु यसरी पुइया पुइया गर्दै घरमै बस्दा नि हुन्छ। यसरी बाहिर आएर चाहिँ जे पाए त्यही नबोल्नुहोस्, फेरि तपाईँलाई नि समाउलान्।
तिम्रो बाउको हिम्मत छ भने
हाम्रा बाउको त हिम्मत छैन, तर सुदन गुरुङ दाईको चाहिँ हिम्मत छ है।
केपी ओलीलाई छोएर देखाऊ।
केपी ओलीलाई छोएर देखाऊ भन्थ्यौ, अहिले त बुढा जेलमा छन् त, अब के गर्छौ?
देशभरि आगो बल्नेछ, आगो बल्नेछ, यो कुरा म तपाईँलाई राख्न चाहन्छु।
आगो त बलिया बले हो, आगो बल्ने त होइन, भाटा चल्ने चाहिँ हुन्छ है फेरि।
प्रहरीलाई र सेनालाई निकै प्रायोरिटी दिन खोजेको देखिन्छ। अहिले पनि सेनापतिहरूसँग एकदम निरन्तर बसिरहेको कुरा हामीले सूचना लिइरहेका छौँ र प्रहरीको चाहिँ ड्रेस कोड कस्तो दिने, प्रहरीलाई वेपन्स कस्तो दिने, प्रहरीलाई कसरी बलियो बनाउने र मूलभूत रूपमा त्यो पनि के का लागि त भन्दाखेरि चाहिँ आन्दोलन दबाउने, आवाज दबाउने।
आन्दोलन दबाउने, आवाज दबाउने चाहिँ होइन। अब तिमीहरूले राम्रो काम गर्नलाई आन्दोलन गरेको भए पो सबले समर्थन गर्छन् त। एउटा हत्यारा जस्तो मान्छेलाई जेलबाट निकाल भन्दा अनि मान्छन्, अनि त्यसलाई चाहिँ तिमीहरूले आन्दोलन आवाज डुबायो भन्ने।
3 दिनको आन्दोलनमा उसले यति हिंसक खालको दमन गर्यो कि सुर्खेत, काठमाडौँ लगायतका आन्दोलनमा चाहिँ हाम्रा दर्जनौँ साथीहरू यहाँ बखत साथी घाइते भएर यता राति मैले दर्जनौँ साथीहरूलाई घाइते बनाएको छ। भनेपछि
त्यसले घाइते बनाएको होइन, उनीहरू आफै चाहिँ ल मेरो जिउ चाहिँ लास्टै चिलायो, ल मलाई चाहिँ एक दुई डन्डा हान भनेर गएको। अब ल विरोध गर्नु, अब आन्दोलन गर्नु ठिक छ, आन्दोलनमा गएर तोडफोड गर्ने, उर्छिने त्यस्तो त गर्नु भएन। त्योभन्दा चाहिँ अब घरमै बसी चाहिँ कसले हान्छ?
यस्ता वाहियात प्रश्नको जवाब दिन्न म। हेर्दै।
दाजु म चाहिँ हेर्छु होइन, अब जे भयो भयो। सो गाइज, यो भिडियो एक प्रकारको मनोरञ्जन प्लस पछिल्लो समय नेपालमा भइरहेको आन्दोलन वा केही कुराहरूलाई मिसाएर चाहिँ हल्का चाहिँ बनाउन खोजिएको थियो। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ कसैलाई गाह्रो पिरो परोस्, कसैलाई अप्ठ्यारो परोस् भन्नको लागि चाहिँ थिएन र यो भिडियो मात्र मनोरञ्जनका लागि हो। त्यसैले मनोरञ्जन लिनुभयो होला भन्ने मैले आशा गरेको छु। होप यस्तै भिडियोहरू अरू पनि चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला होइन। यो भिडियो चाहिँ एक प्रकारको रमाइलोको लागि चाहिँ होइन, अब कति चाहिँ न्युज हेर्दा हेर्दा चाहिँ मान्छेलाई स्ट्रेस भइरहेको हुन्छ होइन, अनि त्यसको लागि चाहिँ एक प्रकारको टक्क मुड फ्रेस गर्नको लागि चाहिँ मैले यो भिडियो बनाएको थिएँ र हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु होला। सो नमस्कार महेश बस्नेत दाजु, अब जे भयो भयो होइन, अब पूर्व प्रधानमन्त्रीजी चाहिँ जेलमा हुनुहुन्छ र अब सुनवाई चाहिँ अदालतले गर्ने छ होइन। हाल चुनाव यताउता अब आन्दोलन गर्ने, भाँडभैलो गर्ने काम चाहिँ नगर्नुहोस् भन्ने चाहिँ म हजुरलाई सुझाव दिन चाहन्छु। तर हजुरले भन्नुहुन्छ तनाथे कोष, यस्तो सल्लाह सुझाव म मान्छु, हुन्छ जे गर्नुहोस् गर्नुहोस्, तर आन्दोलन चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म। सो गाइज त्यति नै हो। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। भिडियो चाहिँ यस्तो सेयर गरिदिनुहोस् कि जुन मान्छेलाई चाहिँ यो भिडियो हेरेर चाहिँ हाँसुन्, खुसी आउन् होइन। यो भिडियो हेरेर चाहिँ मान्छे जे होस् खुसी हुन्छन्। महेश बस्नेतको चरित्र हत्या गर्नको लागि चाहिँ भिडियो बनाएको होइन, यो भिडियो चाहिँ कमेडीको लागि बनाएको। महेश बस्नेत दाजु हजुरले पनि यही रूपमा चाहिँ लिइदिनु होला। सो नमस्कार, bye bye guys, see you soon next.